म एकजना हिन्दू आमाको दुध खाएर हुर्केँ। अर्को क्रिस्चियन गुरुआमा एनरु एल्किन्सले मलाई स्कुले शिक्षा एसएलसीसँग पढाउनु भयो र म त्यहाँबाट टप गर्ने अवस्था पनि गाउँबाट कसरी भएछ भन्नुहुन्छ, मुख्यतः तिनकै कारणले गर्दा म भएँ। र पछि म पिएचडीसम्म गरेँ। मेरो टिचर अत्यावि किदवई भनेको मुसलमान हो। एउटा मुसलमान गुरुआमाले यत्रो माया गरेर मलाई त्यहाँसम्म पुर्याउनु भयो। र मेरो जीवनसाथी जो 45 वर्षदेखि सँगै छु उहाँ बुद्धिस्ट हो। र मेरै छोरी अब मेरो बुढेसकालमा उनी सायद एक्लै छोरीले नै पाल्ने होलिन्, उनी नास्तिक छन् भने हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट र नास्तिक महिलाहरूको साथमा हुर्किएको हुनाले पनि म अलि फरक प्रकृतिको बन्ने, यसरी तपाईँहरूसँग उपस्थित हुने अवसर पाएँ कि भन्ने मलाई खुसी लाग्छ। यो किताब छ, यो किताबमा मैले अलिकति नयाँ गर्ने प्रयत्न यसमा मैले गरेको हो। किन नेपाली समाजलाई यो नेपाल राज्यको उत्पत्ति भयो कसरी, यहाँका जाति समुदाय के हुन्, यसको अर्थतन्त्रका भित्र बाहिरी डाइनामिक के हो भन्ने कुरो मैले अलिक धेरै मेहनतै गरेर चाहिँ मैले यसमा लेखेकै हो। तर चाहिँ के भने अलिकति एकाडेमिक अलिक के हुँदो रहेछ, अलिक राम्रो गर्ने, फर्स्ट हुने भन्ने विद्यार्थी चाहिँ अझ राम्रो गर्छु भने अझ क्लिष्ट हुने भने असाध्यै एकाडेमिक अहिले त आफैले नबुझ्ने खालका पनि यसमा चाहिँ पर्या चाहिँ छ। त्यो पिएचडीलाई त्यसो गरियो, तर यसलाई चाहिँ अलिक समयअनुकूल चाहिँ अलिक सरल भाषामा लेख्न पाए हुन्थ्यो भनेर जुन यो उहाँहरूले टिप्पणी गर्नुभएको छ, अशोक मित्रले पनि र रिचार्ड पिटले पनि, त यसलाई चाहिँ सरल बनाएर छोटो भाषा गरिदिनु पाए हुन्थ्यो भन्ने उहाँको छ। मैले समय नपाएको हो, यो त 40 वर्ष पुरानो कुरा हो। नेपाली अर्थतन्त्र समाज धेरै अगाडि बढिसकेको छ र यसको मुख्य दुईटा सार मैले भन्ने गरेको त्यो हो भने एउटा नेपालमा आन्तरिक रूपमा यो पुरानो चाहिँ असाध्यै छितरिएको चाहिँ भूगोल र हिमाल पहाड तराई मधेसमा बाँडिएको भूगोल र आर्थिक सामाजिक रूपमा पनि असाध्यै सानो पैमानाको चाहिँ हाम्रो चाहिँ उत्पादनका साधन आदिले गर्दा पछाडि परेको हो र राजतन्त्रको नेतृत्वमा जुन पुरानो सत्ता रह्यो त्यसले गर्दा विकासको बाधक बन्यो भन्ने आन्तरिक कुरा। बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन सेपमा हामी पऱ्यौँ, म त्यो अन्तर्राष्ट्रवादी कसैले गाली गर्ने भन्ने पक्षमा होइन, विश्व प्रकाशमा बिल्कुल सहमत छु। पार्टी गठन गरिदिए चारजना मान्छे जम्मा हुने, एउटा चाहिँ नेता हुने, एउटा चाहिँ खालको एजेन्डा उठाइदिने, वैकल्पिक भन्ने जस्तो जुन देखिन्छ त्यस्तो हुन हुँदैन, त्यो होइन, त्यो चल्छ फेरि, त्यो नहोस् भन्नु हुँदैन। जस्तै काङ्ग्रेस 7 सालमा पार्टी स्थापना हुँदा पनि थुप्रै पार्टी एकैचोटि स्थापना भएको थियो नि त। काङ्ग्रेसले आफ्नो विचारले चाहिँ जित्दै गएर अरू पछि परेका हुन्। त्यसरी नै अहिले वैकल्पिक भन्दा पनि विभिन्न ढङ्गले चाहिँ उम्रन्छन्, तर अन्ततः जसले वैकल्पिक अवधारणा, वैकल्पिक सोच, वैकल्पिक नीति कार्यक्रम अहिलेको विश्व र नेपाल सुहाउँदो नीति र व्यवहार आचरण लिएर जान्छ त्यो नै वैकल्पिक भएर चाहिँ आउँछ। त्यस अर्थमा मैले सुरुवात म किन भन्न आएको छु भने सुरुमा म एक्लै छोड्या हो, त्यसले साथीहरू रिसाउनु भयो किन तैँले एक्लै छोडिस् भनेर। म त्यही कुरालाई चाहिँ नयाँ शक्ति खाँचो भनेर माओवादी पार्टीभित्र भनेर त्यो पार्टी नै समग्रले त्यसलाई स्वीकार नगर्ने देखिसकेपछि अनि निस्केर अनि अरू साथीहरूसँग जोडेर हामीले जुन अभियान चलाएका थियौँ त्यो चाहिँ एउटा नयाँ अवधारणा यही नै स्वतन्त्रता, समानता र भ्रातृत्वको समुच्चता सहितको नयाँ वैकल्पिक विचार, नयाँ नीति कार्यक्रम र नेपालको सन्दर्भमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामी पुगेका छौँ, जुन एउटा पुँजीवादी क्रान्तिकै एउटा चरण हो, यसको रक्षा गर्दै यसमा टेकेर अगाडि जाने भनेको। त्यसैले मैले कसैलाई छोडे पनि होइन र कसैलाई गाली गरे पनि होइन। र म जहिले पनि न्युटनको भनाइले जहिले पनि के भन्छु, खास गरी जुन अहिले नयाँ साथीहरू चाहिँ वैकल्पिक भनेर आउनु भएको छ, उहाँहरू कहिलेकाहीँ यो पुरानो बाबुराम कसरी यो नयाँ हुन्छ, यो पुरानो हो भन्ने जुन गर्नुहुन्छ, म पुरानो पृष्ठभूमिबाट त हो, तर त्यो भनेको आकाशबाट फुत्त आउने होइन, विचारले, कार्यक्रमले, नीतिले, स्वभावले, शैलीले नयाँ बन्ने हो। त्यस अर्थमा न्युटनले के भन्थे भने if I can see farther it is because by standing on the shoulder of giants भन्थे। मैले अलिक परसम्म देखेको भनेको महामानवहरूको, मभन्दा अगाडिका महामानवहरूको कानमा चढेर हो। एउटा भौतिक विज्ञान शास्त्रीले त आफूभन्दा अगाडिको वैज्ञानिकका आविष्कारहरूमा टेकेर नयाँ आविष्कार गर्छ भने समाज विज्ञान र समाजशास्त्र, राजनीतिशास्त्रमा त हामीले अगाडिका उपलब्धि टेकेर अगाडि बढ्ने हो। त्यसर्मा विश्वको कुरा छ, नेपालकै कुरा गर्ने हो भने 7 साल आसपासमा बीपी कोइराला र पुष्पलाल श्रेष्ठहरूले नै एउटा स्वतन्त्रता र समानताका जुन दुईटा धार हुन् विश्वका, ती दुईटालाई अँगालेर उहाँहरू अगाडि आउनुभयो। नेपालमा उहाँले नै सुरु गर्नुभएको हो। त्यसैले हामीले प्रचण्ड बाबुरामहरूको एउटा सादा नेतृत्वमा चाहिँ हामीले चाहिँ जनयुद्ध मार्फत चाहिँ एउटा पूर्णतामा पुर्याएको। बिचमा चाहिँ फेरि एमाले नै भूमिका गरे, घनश्यामजीलाई अन्यथा नपरोस्, बिचमा ठुलो शक्तिहरूमा एमाले गरेकै हो। पञ्चायत विरुद्ध लड्ने क्रममा अहिले पनि ठुलो शक्ति त्यो रहेछ।
त्यसैले त्यो गरेकै हो। तर संविधान सभाबाट संविधान जारी भएपछि त्यो चरण पुरा हो, अब नयाँ चरणमा नयाँ ढङ्गले जाउँ भन्न खोजेको। त्यसैले मेरो बुझाइ चाहिँ यो हो। त्यसैले अब यसलाई चाहिँ हामीले त्यो पुरानो छोडिदिस् भनेर रिसाउने एक थरी, अर्का थरी चाहिँ पुरानो छोडिनस् भनेर रिसाउने साथीहरूले त्यसो नगरौँ, पुरानाको सम्मान गरौँ र नयाँमा टेकेर अगाडि जाउँ भन्ने मेरो पहिलो आग्रह यो हो। विद्वान हुनुहुन्छ उहाँहरू, प्रोग्रेसिभ लेफ्ट धाराकै हुनुहुन्छ, तर उहाँहरूको चाहिँ यो परम्परावादी कम्युनिस्ट धारा उहाँहरूको होइन। एउटा प्रोग्रेसिभ लेफ्ट मार्क्सिस्ट विचारमा आबद्ध बौद्धिकहरूको जमात ठुलै छ अमेरिकामा, र उहाँले पनि 2007 सालमा अमेरिकाबाट प्रकाशित हुने प्रसिद्ध जर्नल मन्थली रिभ्यूमा यो किताबको चाहिँ रिभ्यू लेख्नुभएको रहेछ। मैले पछि मात्रै पाएँ, यसलाई पनि यहाँ राखिएको रहेछ। त्यस अर्थमा यी कुराहरू पनि त्यसमा छन्। यो अर्को पाटो हो। र तेस्रो र अलि भावमा एउटा पाटो पनि छ। मैले जवाहरलाल नेहरू विश्वविद्यालयबाट यही पिएचडी थेसिस गर्दा मेरा सुपरभाइजर प्रोफेसर अतिया हबीब किदवई हुनुहुन्थ्यो। उहाँले म प्रधानमन्त्री भएर 2011 सालमा, म इस्वी सम्मतमै भन्दैछु, भारतको भ्रमणमा जाँदा जवाहरलाल नेहरू युनिभर्सिटीले र स्वागत कार्यक्रम राख्नुभएको थियो र उहाँले असाध्यै भावमय ढङ्गले स्वागत भाषण गर्नुभएको थियो। पछि सायद नेपालमा पनि कुनै कहीँ छापिएको, यसलाई पनि यहाँ राखिएको रहेछ। त्यसलाई चाहिँ म छुट्टै खण्ड मान्छु र यसरी म यसलाई बुझ्दछु र त्यही ढङ्गले साथीहरूले बुझेर इच्छुक साथीहरूले लिएर चाहिँ पढ्नुहुनेछ। अब अलिकति केही टिप्पणी, अलिकति चिया आउँदैछ भन्ने त्यही हो, कानमा अरू कुरा फेरि रहस्यमा तपाईँलाई लाग्ला चिया आउँदैछ, त्यसो भएर अलिकति तन्काए केही बिग्रिन भने म तन्काउला, चियालाई फर्किया म यतिमा सक्ने कुरा थियो है, के के नभयो भने तपाईँले भयो म आज। त्यसैले मैले चाहिँ अलिक थोरै टिप्पणी चाहिँ मैले कहाँनिर भने एउटा मुक्ति रिजालजीका जुन लेखहरू छन् त्यसमा टिप्पणीकर्ताले गरिसक्नुभएकै छ। विश्वप्रकाशजीले एउटा कोणबाट गर्नुभयो, राम्रोसँग गर्नुभयो उहाँले पनि, घनश्यामजीले अरू कोणबाट गर्नुभयो। संक्षिप्तमा सुमनाजीले उहाँको संक्षिप्तै बोल्ने बानी भन्दै हुनुहुन्थ्यो। राजनीतिक व्यक्तिहरूले चाहिँ माइक पाएपछि छोड्दैन छोड्दैन भने खुसुक्कमा लागि भन्दै हुनुहुन्थ्यो। अब उहाँ नै राजनीति हुँदै हुनुहुन्छ, उहाँको के हुन्छ हेरौँ। जे होस् उहाँले सुरुमा थोरै राख्नुभयो। फेरि पनि उहाँहरूले त्यो मुक्ति रिजालजीले जो उहाँहरूका 17वटा त्यहाँ लेखहरूको सङ्कलन छ, त्यहाँ विविधता छन् र त्यसको सार चाहिँ फेरि के छ भने बढी मैले माओवादी आन्दोलनमा गरेका भूमिका, माओवादी छोडेको कुरा र अहिले वैकल्पिक शक्ति अभियान जोडेका विषयमा त्यो बढी केन्द्रित छ। यसैमा घनश्यामजीले अलिकति के प्रश्न उठाइदिनु भयो भने यो माओवादी कम्युनिस्ट छोडेर तँलाई त्यसको विरुद्धको चाहिँ एउटा हतियार पो बन्ने होस् कि, जस्तै चाहिँ कतिपयले गर्छन्, जस्तै अब पुँजीवादी किताबकारहरू पनि छोडेर कम्युनिस्ट किताबतिर गए भने हिजोको शीतयुद्धको बेलामा अमेरिका कोही मान्छेले गाली गर्यो भने रुस र चिनले खुब त्यसलाई बढाइ चढाइ गर्थे। रुसको सोल्जेनित्सिन लगायतका चिनका केहीले गर्यो भने तुरुन्तै अमेरिकी किताबले चाहिँ नोबेल पुरस्कार दिएर त्यसलाई अगाडि बढाइहाल्थ्यो। यसरी प्रयोग गरे पनि हुन्थ्यो। कतै बाबुराम फेरि त्यसैले गर्न हो कि भन्ने एक थरीलाई आशंका, अर्को थरीले चाहिँ यो छोडेर गजब गरिदियो, ठिक गरिदियो भन्ने खालको जुन कोण आउनु खोज्छ, ती दुवै कुरा सत्य होइन। मैले थोरै थोरै नै सङ्केत गरेँ। म फ्रान्सेली एनलाइटन अथवा युरोपियन एनलाइटनमेन्टको विद्यार्थी हुँ।